यो लाम्चो लाम्चो खालको लामो लामो फल्ने पिकानट हेर्नुहोस्, अमेरिकन ओखर पनि भन्छ यसलाई। यसको बिरुवा म बनाउँदैछु। यो ठुलो दाना फल्ने है, एक केजीमा 150 दानादेखि माथि जाँदैन, अझै ठुल्ठुलो दाना भयो भने 130 दानासम्म मात्र जान्छ। यो चाहिँ मैले आजसम्म भेटेकोमा सबैभन्दा ठुलो दाना पिकानट फल्ने। मैले धेरै पिकानटको दानाहरू फलेको देखेको छु, बोटहरू देखेको छु, तर यति ठुल्ठुलो दाना फलेको चाहिँ मैले खासै देखेको छुइनँ। यो फलेको ठाउँमा चाहिँ एउटै बोटमा 100 केजीसम्म फलेको रेकर्ड रह्यो। यो चाहिँ 30 वर्ष अगाडि नै अमेरिकाबाट एकजना दाइले ल्याएर कुसुन्तीमा फलाउनु भएको रहेछ, त्यहाँबाट मैले लिएको हो। यो हेर्नु होला, यस्तो कस्तो खतरा हुन्छ कि फेरि यो खाँदा पनि एकदमै मिठो रहेछ, अरूभन्दा एकदमै मिठो, एकदम मिठो। अब यो कतिको उम्रिन्छ भन्ने यो पहिलोचोटि भएको कारण चाहिँ थाहा छैन। यसको बिरुवा उम्रेछ भने चाहिँ 300 भन्दा माथि पर्छ, 300-400 रुपियाँ पर्छ एउटा बिरुवाको। उमार्ने कोसिस गर्दैछु। यो ठुलो दाना फल्ने, यो चाहिँ हामीले नेपालको सम्पूर्ण ठाउँमा यो फल्ने ठाउँमा लगभग लगभग नेपालको 800देखिको 2200सम्मको मिटरको हाइटमा यो पिकानट फलाउन सकिन्छ। यो फलाउन सक्यो भने धेरै राम्रो है साथीहरू। यो जसले धेरै जिमहरू गर्नुहुन्छ है, जो धेरै खेलाडीहरू हुन्छ होइन, म्याराथन दौडिनेहरू हुनुहुन्छ, अनि जो आर्मीहरू हुनुहुन्छ, त्यस्तोहरूले खाँदा खाने नभई नहुने उहाँहरूको लागि खानकीमा पर्ने चिज हो यो। जसले पाए त्यसले खानु पनि सक्दैन, यो महँगो छ। यसको भित्रको गुदी मात्रै तपाईँको अहिले बजारमा किन्यो भने 4800 रुपियाँ केजी छ। अनि यो दाना मात्रै चाहिँ मैले 3500 रुपियाँ केजी किनेको। हेर्नुहोस् यो छ, यस्तो छ। तपाईँहरूलाई अब यसको बिरुवा जेठ असारमा पाउँछ है साथीहरू। अब म बिरुवा निक्लिन्छ कस्तो हुन्छ यसको अपडेट गर्दै गर्छु। हस्त नमस्कार।